हाम्रो मेलम्ची नगरपालिकाको वडा नम्बर 5 साबिकको सिन्धुकोट गाविस वडा नम्बर 4 मा चाहिँ स्थानीय उत्पादन अन्तर्गत यो निर्मित हो। यो हाम्रो दलित कम्युनिटीमा हिजो जीविकोपार्जनका लागि चाहिँ जुत्ता सिउने परम्परालाई एकदम परिवर्तित गरेर यो झोला, ब्याग, पर्स, पेटी लगायत अत्याधुनिक सामानहरू निर्माण गर्ने जमर्को स्थानीय युवाहरूले गरिरहेको अवस्था हो। र हामीले चाहिँ यहाँ हाम्रो यो उत्पादन स्पेसल्ली यो र मेटेरियललाई बिना केमिकल हाम्रो चाहिँ जङ्गलमा पाइने धाइरो, चुना लगायतका कच्चा पदार्थहरू प्रयोग गरेर ती स्थानीय जातका केमिकलहरू प्रयोग गरेर निर्माण गरिएको। यसमा चाहिँ कुनै पनि केमिकलहरू प्रयोग हुँदैन। यो चाहिँ मजदुरहरूले, यहाँ काम गर्ने कलाकारहरूले चाहिँ आफैले उत्पादन गरेर गोडाले माडेर यसलाई रगडेर यो खालको साइनिङ निर्माण गर्छन्। र त्यो निर्माण गरिसकेपछि हाम्रो यहाँ स्थानीय नेपालको स्थानीय बजारभन्दा पनि विदेशमा बढी सप्लाई हुने भएको कारणले गर्दा हाम्रो काठमाडौँमा यसको सोरुम छैन। हामी यहाँ ठमेल, बसन्तपुर, पाटन लगायत हस्तकला उद्योगबाट चाहिँ यसलाई अर्डर गरेपछि मात्रै यो तयार गर्ने गरिन्छ। र यो विशुद्ध केमिकल रहित चिज भएको कारणले गर्दा हरेक नेपालीहरूले अब बिस्तार बिस्तार अर्ग्यानिकतिर फर्कनका लागि यो पनि एउटा माध्यम हो भनेर हामीले यसलाई प्रमोट गरिरहेका छौँ।
मुखले भन्नुहोस्।
1973 73 29। र यो चाहिँ कन्ट्याक्ट गरेर यसका लागि सिन्धुकोट सामुदायिक छाला हस्तकला उद्योग यो मेलम्ची नगरपालिका 5 मा छ।
कन्ट्याक्ट भन्नुहोस्।
यो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको यो आफ्नै उत्पादन हो, यो ओरिजिन उत्पादन हो। त्यस कारणले यसका लागि हाम्रा प्रयोगकर्ता साथीहरूले विदेशबाट हामी पाकिस्तानको छाला प्रयोग गर्न साटो यो छाला प्रयोग गर्न चाहने विभिन्न प्रयोगकर्ताहरूका लागि सिधै सम्पर्क गरेर अर्डर गर्न सक्नुहुनेछ। जस्तो मोहन बस्याल यसको चाहिँ सिन्धुकोटको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ। उहाँले चाहिँ सामानहरू यहाँ काठमाडौँ ल्याउने, तपाईँको प्रयोगकर्ताहरूले अर्डर गरेको बेलामा पुर्याइदिने काम गर्नुहुन्छ। र उहाँको नम्बर 9861 197329, यसमा कन्ट्याक्ट गरेपछि उहाँहरूले घरमा ल्याइदिन सक्नुहुनेछ।
ओके, धन्यवाद।